मर्निङ सबैजनालाई and welcome back to my YouTube channel. अनि सो अहिले चाहिँ रातको 2:30 जति भएको छ। अनि सिरालामदेखि म सेनाई जाँदैछु। अनि चर्चमा थोरै प्रोग्रामहरू थियो, सो प्रोग्रामहरू अनि सकाएर म चाहिँ रातिको समयमा म फर्किँदैछु। अनि एक्लै छु अहिले, सो म एक्लै हिँडिरहेछु बिन्दास पाराले। अब यस्तै छ। सो अनि रातिको टाइममा एकदमै बाटो चाहिँ खुल्ला छ है। अनि गाडीले एकदमै हुर्काएर कुदाइरहेछ। अनि म चाहिँ स्लोमा गइरहेछु, 50 60 70 है, त्यस्तै 60 65को स्पिडमा गइरहेको छु म। यसरी कुदाइरहेछ है यहाँ कालेहरूलाई बाइकहरू। अनि सो म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। अनि रातिको समयमा हो, बाटो खुला छ। लोरीहरू हेर्नु नि यस्तो स्पिड लान्छ हौ लोरीहरू पनि। अब लोरीहरूले मलाई जितिरहेछ है। बाइकको यस्तो आवाजहरू आउँछ हौ भित्रै। यहाँ हेर्नु न, अब मलाई नै यहाँ भिडियो गर्नु डिस्टर्ब गर्ने आवाजहरू छ है। फुच्चे केटाहरूले यसरी बाइक कुदाइरहेछ। सो अरू यस्तै छ। अनि राति राति पुरा यिनीहरू यसरी हिँड्छ आफ्नै बाटो जस्तो गरेर है। हुन त आफ्नै बाटो यिनीहरूको, तै पनि वास्तै हुँदैन कि बाइकहरूलाई यहाँ चाहिँ। अनि एकदमै कोही बेला गाडीको छेउमा आउने, कोही बेला त के गर्ने, अनि त्यस्तरी हिँड्छ बाइकहरू चाहिँ। अब चाहिँ टक्कसँगले म यहाँदेखि अर्कै हाइवेमा जानेछु। रुट यहाँदेखि मेरो चेन्ज हुन्छ है। यहाँदेखि सिधै उता, यहाँबाट उता सिधै जाँदा पनि अर्को बाटोबाट जान्छ है। तर पनि म उता सिधै नगइकन यहाँदेखि यता लाग्छु। यहाँदेखि म अर्कै हाइवेमा जान्छु, यो हाइवे छोडेर सरर यहाँबाट गएर होइन, टक्कसँग टर्निङ लिएर अब यहाँ अर्को यस्तो बबाल तरिकाले यहाँ रोड जोडेको छ है। तलबाट स्वाट्टै ल्याएर यहाँ माथि अर्कै रोडमा होइन, जामसाममा नपरिकन सर यो मुनिको रोडलाई मैले छोडेर आएको। अब यहाँ फेरि अर्को हाइवेमा म पुगेँ। यहाँ हाइवेदेखि सरर अगाडि गएपछि रोड ट्याक्स टोलमा पुग्छु। टोल पुगिसकेपछि चाहिँ फेरि त्यहाँदेखि अलिक अगाडि गएर अर्कै रुट चेन्ज गरेर अनि बल्ल म सेनाई म बस्ने ठाउँमा पुग्छु। सो टक्कसँगले अब म अर्कै हाइवेमा आइपुगेँ, अघिको हाइवे छोडेर पनि। यतातिर चाहिँ लाइटै रहेनछ हौ, पुरा अन्धकार छ। विदेशको बाटो पनि त्यति साह्रो अन्धकार त छैन, परतिरदेखि चाहिँ लाइट रहेछ, यतातिर चाहिँ लाइट रहेनछ। अनि सो गाडीहरू अझै पनि कुदिरहेछ हौ है। आमामा, यत्रो रातको 3 बज्नु लागिसक्यो है, गाडी र पनि कुदिरहेछ हौ। दिउँसोतिर त यस्तो गाडी हुन्छ यतिर, आमा कोही बेला त यस्तो जाम हुन्छ कि है आमामा, यता त 20-25मा नि कुद्दैन गाडी कतिचोटि त झन्। यो अफिस अफ हुने टाइममा निस्क्यो भने त हो बाफ्रे, त्यतिखेरको जतिको जाम त कहीँ नै हुँदैन यो बाटोतिर। आमामा यस्तो जाम हुन्छ कि घच्च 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 पार्ने है। फेरि दिउँसो त्यस्तै घाम हुन्छ, फेरि 3 बजेतिर, 5 बजेतिर, 4 बजेतिर, 6 बजे, 7 बजेतिर लास्टै जाम हुन्छ यो बाटोहरू है। अहिले चाहिँ जस्ट खुला छ। अनि बिहान पनि अब ड्युटीको टाइममा चाहिँ लास्टै जाम हुने ठाउँहरू है, यस्तो रोड खुला छ र पनि। अनि अहिले पनि यत्रो साह्रो गाडीहरू हिँडिरहेछ हौ, कहाँ जाने मान्छेहरू है आफ्नै ठाउँमा। म पनि हेर्नु त भनिरहेको होला यिनीहरूलाई, कहाँ हिँडिरहेको होला राति राति भनेर। सरर टक्कसँगले फेरि पनि मेरो रुट चेन्ज भइसक्यो, म अर्कैमा गएँ अघिको बाटो छोडेर पनि। सट्ट अब चाहिँ मेरो गाउँघर आइपुग्यो, म सधैँ हिँड्ने ठाउँ। सरर माथिल्लो रोडदेखि तल्लो रोडमा, माथिल्लो हाइवेदेखि तल्लो हाइवेमा म झर्दैछु होइन। अन्त हौ यहाँ त यस्तो छ नि त फेरि टर्निङ स्वाट्टसँगले अघि अब उता गइरहेको होइन, पूर्व गइरहेको थियो, अब पश्चिम फर्किनु पर्ने छ। अनि यस्तो बवाल फेरि टर्निङ छ कि अन्त यहाँ त फेरि स्पिड भयो भने त फेरि गाडी त ठक्कसँगले यो अर्को हाइवे आइपुग्यो। अब चाहिँ सो फाइनल्ली म पुग्नु पुग्नु लागिसकेँ आफ्नो ठाउँमा। अनि अघिको हाइवे जानलाई चाहिँ यहाँबाट माथि गयो भने ठ्याक्कै अघिको हाइवे पुग्छ होइन। यहाँदेखि यस्तो टर्निङ गरेर फेरि उता मेरो पछाडिपट्टि गयो भने चाहिँ अघिको ठाउँमा पुग्छ। अनि यहाँबाट सट्टसँगले टक्कसँगले अहिले चाहिँ म कहाँनिर आइपुगेँ भन्दाखेरि सेनाई आइपुगेँ। सेनाई बजार है, Senai old city, old is gold भन्छ तर त्यस्तो चाहिँ छैन। अहिले हामी बस्ने ठाउँ चाहिँ उता बारू हो, बारू मिन्स नयाँ, न्यू। अनि यो चाहिँ सेनाई बजार भन्छ होइन, पुरानो सेनाई बजार। अनि यतिर टक्कसँग चाहिँ यतिर मान्छेहरू आमा खुलै छ हो, तर यिनीहरू 24 आवरहरू हो। अनि ठक्क यहाँ बस स्टप, ट्याक्सीहरू पाउने। यो चाहिँ अनि सेनाई पुरानो बजार हो। टक्कसँगले फेरि यहाँ पुगेर पनि फेरि मेरो रुट चेन्ज हुन्छ। यहाँ त सिधै उता गयो भने कुलाई जान्छ। अनि म चाहिँ यता एयरपोर्ट साइड जानुपर्छ। म चाहिँ हामी बस्ने चाहिँ एयरपोर्ट छेउमा हो। अनि सरर यहाँ माथि पुलमा चढ्ने हो टक्कसँगले है, जामै नगइकन यसरी चढिन्छ। टक्कसँगले पुलमाथि चढेर यहाँदेखि फेरि म पल्लोमा जान्छु। यहाँ अलिकति बाटो लपेटा छ, यहाँ यस्तो उफ्रिन्छ। अनि यो चाहिँ उता तलको, त्यो चाहिँ यहाँ तलको देखेन है, यहाँ गाडी चलाइरहेछ आफैले, त्यही भएर अप्ठ्यारो भयो भिडियो गर्नलाई। अनि यहाँ चाहिँ सरर यसरी गएर तल जोडिने हो म। अनि यो बाटो चाहिँ कुलाइबाट आउँदा आउँछ। अनि यसो टक्क दुईवटा जोडेर चाहिँ उता जाने हो। बिहान भइसक्यो, 3 बजेर पनि नागिसकेको छ। सो अब बिहान भइसकेको छ। म भोलि बिहान 8 बजीसम्म सुत्नेछु। भोलि बिहान होइन, भरे बिहान भनौँ न होइन, के भोलि बिहान भनी भन्नु, भरे बिहानसम्म। ठ्याक्कै माथि पुलमाथिको नै अर्कै हाइवे है, यहाँबाट माथि गयो भने अर्कै हाइवे भेट्छ। अनि बबाल छ हामी बस्ने ठाउँहरू चाहिँ, हेर्नु न। यहाँ ठक्कसँगले रोडको छेउछेउमा यस्तो फुलहरू छ होइन, पुरा कटिङ गरेर बिचमा यतापट्टि पनि त्यस्तै छ, बिचमा बुट्टाहरू रोपेर अनि एकदमै एकदम हरियो छ, ग्रिन सिटी हो के। अब चाहिँ यहाँदेखि ठक्क म तल लाग्छु यहाँ ट्राफिकदेखि। यसमा पनि म जाममा पर्दिनँ किनभने 60मा जानेको यसको छैन। अनि किनभने फाइनल्ली अब चाहिँ म आइपुगेको छु। यहाँदेखि चाहिँ परतिरै हो, यहाँदेखि जस्ट 1 मिनटमै म पुगिहाल्छु। ल अब चाहिँ होइन म आइपुगेँ फाइनल्ली। बाटोमा केही पनि भएन त्यस्तो, एकदमै मिठो हुन्छ रातिको यात्रा चाहिँ, किनभने दिउँसोको जस्तो हुँदैन होइन, गाडीहरू पनि बाइकहरू पनि त्यति घुइँचो हुँदैन, सर हिँड्ने हो, सर जाने हो, आउने हो। म चाहिँ आइपुगेँ होइन, अघि आउँदा आउँदै ठ्याक्क मैले ठ्याक्कै ठ्याक्कै भिडियो रोक्नु पर्ने भयो। यसो हेरेको त पछाडिबाट पुलिसको गाडी आइरहेको छ, त्यही भएर फेरि पुलिसले चाहिँ यहाँ फोन चलाउँदै हिँडेको देख्यो भने फेरि फाइन तिराउँछ कि, त्यही भएर म फ्याट्टै भिडियोलाई बन्द गरिहालेँ। यसो हेरेको त होइन, यसो ग्लासमा हेरेको त बाहिर त पुरा झलक झलक बत्ती बल्दै आइरहेछ, यसो हेरेको त पुलिसको गाडी रहेछ, त्यही भएर म हतार हतार भिडियो फोन बन्द गरेर गाडी चलाउँदै आएँ। सो अब म यहाँ आइपुगेको छु। अनि अब टक्कसँगले गाडी पार्किङ भइसक्यो। अब गएर सुतिन्छ। रुम मुनि मैले गाडी पार्किङ गरेको छु। सो अब भन्नुपर्ने यति नै हो फाइनल्ली गाइज। सो फाइनल्ली यो चाहिँ नेक्स्ट डे हो अनि बिहान भइसकेको छ, म उठिसकेको छु अनि अब चाहिँ म गाडीमा जाँदैछु। अनि सबैजनाले जतिजना मेरो भिडियो हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि सबैजनालाई बाई बाई, हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।